त्यहाँ गेटबाट आउँछ त पुरै प्रभात सर त यसरी बसिरहनु भएको थियो।
अनि प्लस जब बच्चाहरूले सबैजना एकमुष्ट भएर विस गर्नुभयो हो, एकदमै
एक है, कस्तो कस्तो खुसी लाग्यो हाम्रो।
तपाईँहरू कति सेकेन्ड अथवा कति मिनटको चेटी कान्छी?
एकदम हाम्रो हरेक खुसीको क्षणमा एकदम दीपा दमान्ता।
अब सुरुमै thank you,
Birthday gift, thank you.
happy birthday दुवैलाई।
thank you.
हाम्रो दिदीले चेन्ज नहुनु यति हजुरहरूले होइन, मान्छेले भन्ला नै, मैले सुनेको पनि छु होइन, तर त्यस्तो हुनुहुन्न क्या तपाईँहरू।
यही मन पराउनु।
त्यो मान्छेहरूको चाहिँ रङ थट हुन्छ क्या तपाईँहरूको लागि। दाईहरूले चाहिँ लिएर अलिक पछाडि लिएर जाने भन्नुभयो, अनि हामीलाई निनीको घरमा राख्नुभयो। त्यतिखेर मम्मी र बाबासँग त त्यति भेटेको थिएन, तर मम्मीको यति याद आउँथ्यो नि होइन, त्यो राति दिनकै रुन्थ्यौँ क्या, त्यो झ्यालमा हेरेर मम्मी आएर लिएर जानु न हुन्थ्यो क्या, त्यस्तो रुन मन लाग्थ्यो कि है।
हामी तिनकै रुन्थ्यौँ के।
मम्मीको बहिनीलाई भेट्दा पनि मेरै मम्मी भेटे जस्तो हुन्थ्यो क्या।
अब पेरेन्ट्ससँग बसे जस्तो चाहिँ हुँदैन नि त। हामी सानै थियौँ होइन, सानै थियौँ त्यतिखेर पनि केयर चाहिन्छ नि त जे भए पनि मम्मी ड्याडीको। त्यतिखेर नहुँदाखेरि पनि हामी दुईजनालाई थाहा छ, हामी तिनैजना मम्मी बाबाको त्यो महत्त्व कति हुन्छ हामीले त्यतिखेर बुझाएको छौँ। अब उहाँहरू त बच्चाहरू त धेरै कति भइसक्यो होइन पेरेन्ट्ससँग आफ्नो मम्मी बाबासँग नबस्नु भएको, त्यही भएर त्यो सम्झेर पनि एकदमै कस्तो इमोसनल हुँदो रहेछ कि।
अनि यहाँ आएर नट हाम्रो मात्र मम बाबा होइन, सबैजनाको मम बाबालाई आमा बुवालाई यो भन्न चाहन्छु। अब जस्तै हामीले यहाँ देख्यौँ होइन, म बोल्दा बोल्दै इमोसनल हुन्छु कि। अनि जसरी अब यहाँ बच्चाहरू एक्लै हुर्किरहनु भएको छ, कसैले बाध्यताले छोड्नुहुन्छ होला, कसैले यतिकै केयरलेसली छोड्नुहुन्छ होला। प्लिज त्यस्तो नगर्नु होला, किनकि एकचोटि भयो मैले सकिनँ। यहाँ आएर एकचोटि बालाश्रमहरूमा एकचोटि हेर्नुहोस् होइन, उहाँहरूको खुसी यति धेरै हुन्छ।
जस के अरे
कोही मान्छे आउँदाको खुसी नै बेसी हुन्छ नि त।
बेग्लै के। आफ्नो पेरेन्ट्सलाई पनि माया गर्नुहोला, उहाँहरूले पाउनु भएको भए कति धेरै माया गर्नुहुन्थ्यो होला होइन आफ्नो मम्मी बाबालाई। सबैजनाले आफ्नो मम्मी बाबालाई एकदमै धेरै माया गर्नुहोला। वृद्धाश्रम धेरै नखुलोस्, एकदमै माया गर्नुहोला।
वृद्धाश्रम बालाश्रम धेरै खुल्नु नपरोस्।
Happy birthday to you. Happy birthday to you, dear Kinsma and
सबै खा, सबै
म सबै खान्छु।
हात समातेर खा।
मिठो छ।
Thank you.
Princy and प्रिज्मालाई happy birthday.
Thank you.
अनि तपाईँहरूको सुस्वास्थ्य दीर्घायुको हामी धेरै धेरै कामना गर्छौँ।
Thank you.
आज तपाईँहरूलाई सरप्राइज हाम्रो साइडबाट भयो,
एकदमै ठुलै भयो यो।
मिडियाबाट भागाभाग हुनुहुन्थ्यो होइन, अनि कस्तो लाग्यो सरप्राइज?
अब एकदमै हामी त त्यहाँ गेटबाट आउँछ त पुरै प्रभात सर त यसरी बसिरहनु भएको थियो।
अनि प्लस जब बच्चाहरूले सबैजना एकमुष्ट भएर विस गर्नुभयो हो, एकदमै
एक है, कस्तो कस्तो खुसी लाग्यो हाम्रो अहिलेसम्मको बेस्ट बर्थडे।
Best birthday.
खासमा चाहिँ के भन्छ भने सामाजिक काम अथवा कसैलाई दिँदाखेरि दाहिने हातले दिएको देब्रे हातले थाहा नपाओस् भन्छन् रे। सायद त्यसैले पनि हुनसक्छ प्रिन्सी र प्रिज्माले यो आजको यो यहाँ जाँदैछु भन्ने कुरा चाहिँ हामीलाई खबरै गर्नु भएन, तैपनि मलाई एकदम विशेष स्रोतले चाहिँ त्यहाँ जसरी पनि उपस्थित हुनुपर्छ भनेपछि अनि म यहाँ चाहिँ तपाईँहरूलाई सरप्राइज दिन बसेको थिएँ।
एकदमै ठुलै सरप्राइज दिनुभयो हामीलाई।
तर राम्रो भयो सरप्राइज, लाइक सोचेको थिएन हजुरहरूले यसरी म्यानेज गर्नुभएको छ यहाँ भनेर।
ओके, आज जन्मदिनको विशेष यो तपाईँहरूको लागि विशेष पनि भयो भनौँ। बिहानदेखि विसहरू कतिको आएको छ तपाईँहरूको शुभचिन्तक, माया गर्ने आफन्तजन, प्रियजन, शुभचिन्तकहरूले?
एकदमै धेरै आइरहेछ, एकदमै धेरै नै आइरहेछ। त्यो एकदमै आफूलाई एकदमै खुसी लाग्छ।
खुसी लाग्छ सबैजनाको त्यति धेरै विशेषहरू पाउँदा।
स्पेसल सम्झना त्यसमध्ये कुनै कुनै एकदमै नोटिसेबल?
हाम्रो दीपक सिलवाल सरले हामीलाई 12 बजे घरमा बाबासँग कुरा गरेर, हामीलाई थाहा थिएन, केक पठाइदिनु भएको रहेछ। बाबाहरू पो 12 बजे केक लिएर हाम्रो रुममा आउनु भएको थियो कि।
दीपक सर भिडियो कलमा हुनुहुन्थ्यो, अनि भिडियो कल ममु बाबा अनि हातमा केक, ह्याप्पी बर्थडे भन्दै 12 बजे आउनुभयो।
हामी त सक्ड के एकदमै।
सरप्राइज भएको।
ओके, जे होस् आज तपाईँहरूको जन्मदिन रहेको छ होइन, तपाईँहरू स्पेसल ट्विन्स हुनुहुन्छ। यो दुवैजना एकै दिन जन्मिनु भएको कारणले त्यो स्पेसल डे अझ विशेष होला।
हाम्रो लागि एकदमै स्पेसल छ, किनकि बच्चादेखि अहिलेसम्म पनि सँगै छौँ नि त। अनि त्यही भएर हाम्रो लागि चाहिँ अरू दिन त स्पेसल हुने नै भयो, यो दिन चाहिँ हामी दुईजना नै एकैचोटि जन्मिया हो नि त, त्यही भएर पनि एकदम स्पेसल छ।
मामुले यस बारेमा चाहिँ तपाईँहरूको जन्मको विषयमा लिएर केही कुराहरू भन्नुभएको छैन अहिलेसम्म?
जन्म लिएर चाहिँ
जन्म त लाइक हाम्रो त्यस्तो उ त भएन, तर अब हामीलाई अब अभियसली दुईजना भइसकेपछि हुर्काउन चाहिँ ममलाई धेरै नै गाह्रो भएको थियो, धेरै नै।
कुनै कुनै इन्सिडेन्टहरू सुनाउनु न त्यस्तो, तपाईँलाई भनेर प्रिन्सीलाई भनेर प्रिज्मालाई, प्रिज्मालाई भनेर प्रिन्सीलाई गरेका कुराहरू कुनैहरू,
नै त्यसरी चाहिँ मम्मी बाबा झुकिनु भएको छैन, तर मम्मी चाहिँ धेरै चाहिँ हामी पछाडिबाट चाहिँ झुकिनु हुँदो रहेछ। हामीलाई पनि भर्खर थाहा भयो।
त्यो मतलब के पिट्ने कुरामा, कराउने कुरामा?
होइन होइन, बोलीबाट पनि झुकिनु हुँदो रहेछ मम्मी, कहिलेकाहीँ झुकिनुहुन्छ, नभए त्यस्तो धेरै चाहिँ झुकिने छैन।
कहिलेकाहीँ
ओके, भनेपछि तपाईँहरूको त्यो जन्मदेखि लिएर कुनै पनि इन्सिडेन्टहरू मम्मीले सेयर गर्नु भएको छैन त्यो बेलाको तपाईँहरू ट्विन्स?
छ, धेरै छ।
होइन होइन, धेरै।
अब दुःख भयो दुःख भयो हुर्काउन, त्यस्तै त हो, अलिअलि त सुनाइहालिन्छ नि परिवारमा।
मम्मी बाबाले तपाईँहरू दुवैजनालाई गर्भमा रहनु हुँदाखेरिको त्यो जब ट्विन्स छ भनेर डक्टरले भन्नुहुँदाखेरि चाहिँ उहाँहरूको रियाक्सन के थियो अरे तपाईँहरूलाई?
ममहरू त टोटल्ली सक्ड, किनकि अब त्यो बेलामा अब त्यस्तरी रेगुलर हस्पिटल पनि गएन भन्दा पनि फलोअपको लागि चाहिँ रेगुलर जानुहुन्थेन।
फलोअपको लागि पनि जानु
अनि अब प्रेग्नेन्ट भएपछि अब बेबी त छ भन्नुभयो, तर ट्विन्स छ भन्ने चाहिँ थाहा थिएन।
भन्ने थाहा भयो।
अनि जब जानुभयो 3-4 मन्थ्स पछि जान गएपछि चाहिँ जब थाहा भयो,
3 मन्थ्स पछि हो, 3 महिनापछि।
अनि गइसकेपछि ट्विन्स भन्ने थाहा भएपछि त अब दुईजना एकदमै सक्ड, किनकि अलरेडी एकजना दी हुनुहुन्छ होइन, अब त्यसमाथि ट्विन्स, किनकि अब धेरै इयर्सको ग्याप पनि छैन दी र हामीमा। अनि अब दी पनि सानै थियो, अनि अब एकैचोटि दुई दुईजना गाह्रो हुन्छ भन्दा पनि, तर पनि मम बाबाले कहिले त्यसरी छोरी भनेर कहिले पनि हेला गर्नु भएन।
कसरी हुर्काउने?
तपाईँहरू कति सेकेन्ड अथवा कति मिनटको जेठी कान्छी?
म 5 मिनटले जेठी परेँ। जेठी परेँ।
ओके, आज बर्थडे स्पेसलमा छौँ होइन, मलाई लाग्छ यहाँ दीपा र दमान्ता पनि छेउमा हुनुहुन्छ होइन, तपाईँहरूको लागि बर्थडे, यो बर्थडेलाई अझ अझ स्पेसल बनाउनको लागि आउनुभएको छ।
हजुर हजुर, एकदमै।
दीपा दमान्ता आफै पनि ट्विन्स हुनुहुन्छ, ट्विन्स भएको कारण त्यो इमोसनल रूपमा चाहिँ तपाईँहरू बढी जोडिनु हुँदो रहेछ होइन। आज यो स्पेसल डेमा अझ विशेष गर्नको लागि आइपुग्नु भएको छ।
हजुर हजुर।
फ्रेममा आउनको लागि म दीपा र दमान्तालाई म welcome गर्छु।
आउनुहोस्।
ओके
एकदम हाम्रो हरेक खुसीको क्षणमा एकदम दिपा दमन्ता।
अबे सुरुमै thank you,
Thank you, birthday gift, thank you, thank
Happy birthday दुवैलाई, हाम्रो
thank you.
you.
दिजूहरू।
धेरै
धेरै, एकदमै धेरै।
ओके,
दिपा दमन्ताको के राम्रो बानी छ भने उनीहरू कहिले पनि खुसीको मौका छ भने हामीलाई कहिले पनि छुटाउँदैन। हामी जुन खुसीको कुरा छ त्योमा उनीहरूलाई कहिले पनि दुःख होस्
चाहे दुःख होस् चाहे सुख होस्, हाम्रो बिचको सबै कुराहरू सेयर हुन्छ। लाइक हामीलाई उनीहरूले दिदी मान्छ, हामी उनीहरूलाई आफ्नै बहिनी मान्छौँ।
सेयर हुन्छ। बहिनी
वाउ,
सम्बन्ध एकदम गाढा छ हामी बिचको।
भनेपछि यो अब ट्विन्स, अब तपाईँहरू टिकटकको प्लेटफर्मबाट आउनुभयो होइन, एउटै फिल्ड छ, तर पनि यो फिल्डमा चाहिँ के हुन्छ भने अलिकति कम्पिटिसनको कता कता इगो, कता कता नजानिदो तरिकाको इगोहरू हुने हुन्छ, तर त्यो तपाईँहरूसँग त्यसो भए त्यो इगोहरू
छैन,
छैन
काहीँ पनि छैन।
त्यो थोरै पनि छैन।
छैन, त्यो त हामीमा छैन।
यतिमा छैन।
हामी उनीहरू हाम्रो खुसी चाहन्छन्, हामी उनीहरूको खुसी चाहन्छौँ।
ओके, दिपा र दमन्ताको स्पेसल विस के छ आज उहाँहरूलाई?
हामी बिच आज स्पेसल विस सबैभन्दा ठुलो त आज यत्रो धेरै सरप्राइज दिनुभयो दिदीहरूले, यस्तो ठाउँमा अब हामीलाई साथ बोलाएर हामी त त्यत्तिकै खुसी छौँ। हामीलाई यस्तो ठाउँमा पनि सम्झिनुहुन्थ्यो भन्ने सोचेको थिएन, तर सम्झिनु भयो, हामी त्यही ठुलो कुरा हो। अनि दिदीहरू यति धेरै सपोर्ट गर्नुहुँदो रहेछ, चाहे त्यो एनिमल्स होस् या मान्छे होस्, यस्तो सपोर्ट चाहिँ दिदीहरूबाट पाउनु सोचेको थिएन क्या।
एकदम
अब thank you.
Wow,
म इमोसनल भएँ,
रोइसकेँ।
एकदमै सपोर्टिभ दिदीहरू, हर कुरामा हामीलाई केही कुरामा पनि छुटाउनुहुन्न।
ए फिल्म हेर्न सहित त बोलाउनुहुन्छ, कहिले नछुटाइ।
हुन्छ भनेपछि अहिले त जब दिदीहरूसँग भेट भयो नि सधैँ त्यस पछाडि त फिल्म हामीले कहिले पनि एक्लै गएर हेरेनौँ क्या, दिदीहरूसँगै गएर हेऱ्यौँ।
एक्लै गएर हेरेकै छैन।
अनि त्यसो भए बर्थडेको स्पेसल केही शब्दहरू खर्चिनु पर्दा के खर्चिनुहुन्छ उहाँहरूको लागि?
यसो
यति धेरै राम्रो हुनुहुन्छ तपाईँहरू। अनुहारले मात्रै राम्रो होइन, मन त एकदमै धेरै राम्रो छ, सधैँ यस्तै होस्।
हामी
Thank you.
यत्तिकै
यस्तै नै हुन्छ, यस्तै नै रहन्छ।
ओके,
कहिले चेन्ज नहुनु, यति हजुरहरूले सबैले यही मन पराउनु।
होइन, मान्छेले भन्लान् है, मैले सुनेको पनि छु होइन, तर त्यस्तो हुनुहुन्न क्या तपाईँहरू। त्यो मान्छेहरूको चाहिँ रङ थट हुन्छ क्या तपाईँहरूको लागि। त्यो चाहिँ नगरौँ होला, यहीँबाट थाहा हुन्छ दिदीहरू कति साह्रो मनदेखि राम्रो हुनुहुन्छ भनेर।
Thank you baby.
wow. अब दीपा दमन त आज यो हामी अनाथ आश्रममा बर्थडे सेलिब्रेट गरिरहेका छौँ प्रिन्सी र प्रिस्माको। यहाँको माहौल हेर्दा तपाईँलाई कस्तो लाग्यो?
हामी त यस्तो खुसी छौँ नि है, हामीले पनि सानोदेखि चाहिँ होइन यस्तै चाहेको थियौँ क्या, पछि गएर हामी पनि केही भयौँ भने हामी पनि यही गर्नुपर्छ ल दमन्ता भनेर भन्थ्यौँ क्या। आज दिदीहरूले त्यो काम गर्दाखेरि त हामी त एकैछिन त दमन्ता र म त हेऱ्यौँ क्या एकअर्कालाई, ओ my God दिदीहरूको मन यस्तो छ रहेछ भनेर क्या। आजदेखि त झन् धेरै विश्वास झन् धेरै झन् धेरै बढ्यो क्या, दिदीहरू यस्तो हुनुहुँदो रहेछ भनेर क्या।
ओके, दमन त केही भन्न चाहनुहुन्छ आज तपाईँलाई यहाँ कस्तो लाग्यो?
म एकदमै बच्चाहरू देखेर इमोसनल भयो एकैछिन। हामी सबैजना हामीले त्यस्तै फिल हाम्रो पनि पहिला आएको थियो भन्नाले हामी बस्नु परेको थियो छुटेर मम्मी बाबादेखि, अनि अब त्यस्तै सम्झनाले हामी इमोसनल भयौँ एकैछिन कुरा गर्दा गर्दै।
ओ, बाबा मामासँग कति समय छुट्नुभयो तपाईँहरू?
हामी 1 इयर।
कारण के थियो?
कारण चाहिँ मम्मी यहाँ काठमाडौँ आउनुभयो अनि दाईहरूले चाहिँ लिएर अलिक पछाडि लिएर जाने भन्नुभयो, अनि हामीलाई निनीको घरमा राख्नुभयो। त्यतिखेर मम्मी र बाबासँग त त्यति भेटेको थिएन, तर मम्मीको यति याद आउँथ्यो नि होइन, त्यो राति दिनकै रुन्थ्यौँ क्या, त्यो झ्यालमा हेरेर मम्मी आएर लिएर जानु न हुन्थ्यो क्या, त्यस्तो रुन मन लाग्थ्यो कि है मम्मी कतिखेर साथमा हुनुहुन्छ होला, मम्मी हुँदा यस्तो हुन्थ्यो।
हामी दिनकै रुन्थ्यौँ के।
अब मम्मीको बहिनीलाई भेट्दा पनि मेरै मम्मी भेटे जस्तो हुन्थ्यो क्या हामीलाई, मेरो मम्मी अगाडि हुनुहुन्छ कहिले। अनि हामी धेरै अब धेरै भइसकेपछि अनि हामीलाई लिएर जानुभयो। त्यतिखेर त हाम्रो छुट्टै इन्भाइरोमेन्ट थियो क्या त्यो गाउँमा, भनौँ न अब राम्रोसँगले जे भए पनि गाउँमा केयर त हुँदैन नि त, जतिसुकै अरूको घरमा बसिसकेपछि आमाको जस्तो माया हुँदैन रहेछ क्या।
निनीहरू चाहिँ फेरि एकदमै फ्रेन्डली क्या, आमा नभएपछि त होइन आमाको त याद आइहाल्छ नि, त्यही आमा मम्मी सम्झेरै रुन्थ्यौँ हामी त।
ओ, भनेपछि यो तपाईँहरूको अलिकति त्यो बेलामा यति पीडा हुन्छ भने उहाँहरूलाई देख्दा चाहिँ अझ तपाईँहरू बढी भावुक हुनुभयो।
एकदमै दिदीहरू यस्तो हुनुहुन्थ्यो भन्नु त।
प्रिन्सी र प्रिज्मा एकदमै इमोसन हुनुभएको छ उहाँहरूलाई। सायद तपाईँहरूसँग पनि त्यस्तो कुनै कुनै क्षण छ बाबा मामुसँग टाढेर? जति यहाँ त उहाँहरू चाहिँ धेरै मैले देखेको छु यहाँ 10 वर्ष नै बढी बस्नु भएको रहेछ, सानैदेखि हुर्केर पनि ठुलो भइसक्नु भएको रहेछ। एकजना भाइ चाहिँ अहिले ब्याचलर +2 गर्दै हुनुहुँदो रहेछ, उहाँ मार्सल आर्टमा ब्ल्याक बेल्ट गरिरहनु भएको रहेछ। अनि उहाँको रहर चाहिँ मलाई दसैँमा नयाँ लुगा नयाँ जुत्ता किन्ने रहर छ भन्नुभएको थियो। यस हिसाबले उहाँहरूको दसैँ आइरहँदाखेरि तपाईँहरूलाई पनि कहिलेकाहीँ कुनै दसैँ अथवा कुनै समय बाबा मामुबाट छुटेर बस्नु परेको कुनै मोमेन्ट छ दीपा दमन्ताले सेयर गरे जस्तै?
छ, हामी 2 वर्ष मम्मी बाबासँग छुटेर बसेको थियौँ भन्नाले, छुटेर भन्नाले हामी मम्मी बाबा काठमाडौँ आउनुभएको थियो अनि हामी चाहिँ सुनसरीमा मामा घरमा थियौँ। त्यतिखेर हामीलाई थाहा छ लाइक पेरेन्ट्ससँग बसे जस्तो चाहिँ हुँदैन नि त। हामी सानै थियौँ होइन, सानै थियौँ त्यतिखेर पनि केयर चाहिन्छ नि त जे भए पनि मम्मी ड्याडीको। त्यतिखेर नहुँदाखेरि पनि हामी दुईजनालाई थाहा छ, हामी तिनैजना मम्मी बाबाको त्यो महत्त्व कति हुन्छ हामीले त्यतिखेर बुझाएको छौँ। अब उहाँहरू त बच्चाहरू त धेरै कति भइसक्यो होइन पेरेन्ट्ससँग आफ्नो मम्मी बाबासँग नबस्नु भएको, त्यही भएर त्यो सम्झेर पनि एकदमै कस्तो इमोसनल हुँदो रहेछ कि।
घरमा मम्मी बाबा आउँदा पनि जाने दिन है, नजानुहोस्,
जाने दिन कस्तो नराम्रो लाग्थ्यो, नजानुहोस् न जस्तो लाग्थ्यो।
अनि यहाँ आएर
ओके, अलिकति बढी नै कोमल हृदय भएपछि त्यो अलिकति ज्यादा हुन्छ। र जे होस् तपाईँहरू यहाँ आउनुभएको छ, उहाँहरूको अनुहार पनि एकदमै चियरअप देखिरहेको छु मैले होइन। तपाईँहरू साँच्चीकै त्यो जति सुन्दर हुनुहुन्छ त्यति भित्रबाट पनि सुन्दर हुनुहुन्छ। अब यो दसैँ स्पेसल के छ तपाईँहरूको?
दसैँ स्पेसल त हाम्रो दसैँ यहीँ हो, अनि बर्थडे स्पेसल चाहिँ हामीले यसपालि चाहिँ जाऊँ न बालाश्रम जाऊँ होइन, आफ्नो उनीहरूको त्यो एक दिन भए पनि उनीहरूलाई मुहारमा हाँसो ल्याऊँ उनीहरूको, हामीले त्यो सोचेर खुसी बाँडौँ।
खुसी बाँडौँ, सँगै खुसी बाँडौँ।
भन्ने हिसाबले
त्यो कारणले हामीले बालाश्रम आउने अनि हामीले हुन्छ जाऊँ न अनि केही लगिदिउँ, जस्तै जाडो आएको छ होइन, हामीले चाहिँ टोपी र गलबन्दी दियौँ अनि त्यो एटलिस्ट न्यानो भयो नि त होइन। अनि हामीले हाम्रो साइडबाट चाहिँ त्यति आगामी दिनहरूमा पनि गर्दै जान पाऊँ।
गर्नेछ।
ओके, तपाईँहरूको बर्थडे एकदमै स्पेसल रहनेछ र रहोस् पनि। केही भन्न चाहनुहुन्छ अडियन्सहरूलाई? अलिकति बढी भावुक हुनुहुन्छ, मैले धेरै कुरा सोध्ने कोसिस चाहिँ गर्न सकिनँ मैले।
म फेरि धेरै भावुक भयो भने बोल्नै सक्दिनँ अनि यसैलाई जिम्मा दिन्छु।
दसैँ त्यही हो, ह्याप्पी दसैँ सबैजनालाई, एकदमै शुभकामना दसैँको, हाम्रो महान चाडको। हामीले एक दिन आएर त केही हुँदैन यहाँ होइन, अब सक्नुहुन्छ भने तपाईँहरूले पनि बर्थडे स्पेसलै पार्नु पर्दैन, कुनै बेला जुन दिन हजुरहरूलाई सजिलो लाग्छ होइन त्यो दिन आएर एकचोटि बालाश्रमहरूमा जानु यति खुसी लाग्छ, यति खुसी हुँदो रहेछ मन होइन। त्यही भन्न चाहन्छु सबैजनालाई। हाम्रो दसैँ पनि आएको छ, उहाँहरूले पनि एकदमै दसैँ लागिरहेको छ, एकदमै खुसी हुनुहुन्छ कि एकदमै एक्साइटेड, अनि अब एकदमै एक्साइटेड हुनुहुन्छ उहाँहरू। सबै अडियन्सहरूलाई चाहिँ हामी ह्याप्पी दसैँ भन्न चाहन्छौँ।
प्रिन्सी र प्रिज्माको यसपालि दसैँको त्यसमै अब अलिकति दक्षिणामा कति कम्पिटिसन हुन्छ तपाईँहरूको?
हामीलाई दिन एउटै त हो।
एउटै दिन हुन्छ, जम्ल्या भन्यो एउटै दिन हुन्छ। जति नै कमाउने भए पनि दक्षिणा चाहिँ कति दिनु भएछ भन्ने चाहिँ हुँदैछ।
सबैभन्दा
तर मम बाबालाई भनिसकेँ यसपालि हात्तीको फार्म खोल्ने हो भनेर।
हात्तीको फार्म खोल्ने,
फार्म खोल्ने,
चितवनबाट ल्याएर हात्तीको फार्म खोल्ने।
चितवनवाला हात्ती होइन, नोटमा छापिएको वाला हात्तीको।
ओके, भनेपछि तपाईँहरू पिङ खेल्नु भएको छैन?
एकदम एकदम हामी त्यो के भन्छ उभिएर खेल्नेलाई के भन्छ,
लिङ्गे पिङ।
लिङ्गे पिङ
होइन होइन त्यो उभिएरै खेल्छन् नि उठेर के, त्यो पिङलाई त लिङ्गे पिङ, जस उभिएर पनि खेलेको थियौँ है हामी दुईजना, तर सानोमा धेरै अगाडि खेलेको, कस्तो याद आउने के पहिलाको त्यो सानुको जस्तो अहिले रमाइलो नहुने
मचिँदै खेल्नु, मचेर खेल्ने हो।
अहिले रमाइलो हुँदैन, जस्तै भए पनि गाउँघरमा हुने रमाइलो यहाँ काठमाडौँमा चाहिँ अलिक त्यो महसुस चाहिँ गर्न पाएनौँ, त्यो रमाइलो चाहिँ।
रहेछ के।
तपाईँहरूको यसपालिको दसैँ काठमाडौँमै
हजुर हाम्रो काठमाडौँ,
हजुर हाम्रो
भनेपछि अहिलेसम्म पिङबाट लडेर चोटपटक त लगाउनु भएको छैन नि?
पिङबाट त लडेको छैनौँ हामी,
किनकि एकदम डराइ डराइ खेल्थ्यौँ हामी, लडिहाल्यो भने चोट लाग्छ नि त।
यस्तो यसरी पकड्थ्यौँ त्यो डोरी लडिहालिन्छ कि भनेर।
म चाहिँ दिँदा पनि डर हुन्थ्यो।
दीपा र दमन्ताले चाहिँ खेल्नु भएको छैन पिङ?
खेलाएको छ हामीले।
हामीले खेलेको छ।
मच्ची मच्ची नै खेल्नुहुन्छ कि?
खेलेको थियो पहिले सानोमा।
ओके, अहिले
अहिले चाहिँ
अस्तिको म्युजिक भिडियोमा पनि खेल्या होला नि,
नाइ खेलेनौँ नि।
मैले खेलेँ, मैले खेलेँ।
लिङ्गे पिङसो झड्का भन्ने गीत उनीहरूको।
चुट्टिन आँटा रहेछ, गाली खाइ खाइ भए पनि खेलेको।
ओके, दीपा र दमन्ताले सबैभन्दा अहिलेसम्म पाउनुभएको सबैभन्दा न्यून दक्षिणा कति हो?
1000।
न्यून दक्षिणा एकदम थोरै,
न्यून दक्षिणा।
थोरै चाहिँ
एकदम कम।
गाउँमा गयो भने चाहिँ एकजनाले 5 रुपिज हालेर दिनुभएको थियो।
ए
5 रुपिज बुढी हजुरआमाहरूले दिनुभएको त्यो।
त्यसलाई चाहिँ आशीर्वाद।
हामी अब पैसाको लागि त टिका लाउन गएको होइन नि त, आशीर्वादको लागि गएको हो नि त। त्यही भएर त्यस्तो उ भएन हामीलाई।
ए के बजेट कम भएपछि त्यस्तो भन्नु परिहाल्यो नि होइन?
होइन, त्यस्तो होइन।
ओके, तपाईँहरूलाई एकदमै तपाईँलाई मन परेको यदि कुनै सेलिब्रिटीको हातबाट टिका लाउनु पर्यो, उहाँसँग दसैँ मनाउन पाउनुभयो भने तपाईँ कसको घरमा चाहिँ जान चाहनुहुन्छ दसैँ?
दिदीहरूको
हाम्रो तर सल्लाह पनि भइसक्यो
दिदीहरूको।
हामी
टिका लाउने।
ओके, अनि प्रिन्सी र प्रिज्माको यदि तपाईँहरूलाई चाहिँ एकदमै मनपर्ने सेलिब्रिटीकोसँग टिका लाउनु पऱ्यो भने कोसँग जानुहुन्छ?
त्यस्तो यो नैसँग भन्नु हुँदैन, मौका मिल्यो भने त सबैको हातबाट नि, किनकि सबै हामीभन्दा ठुलो हुनुहुन्छ होइन।
सबै हातको टिका लगाउन ठुलाको आशीर्वाद।
तैपनि एकदमै मन लाग्ने हुन्छ नि भित्रैबाट, हुन्छ नि उहाँसँग चाहिँ टिका लाउन पाए हुन्थ्यो भन्ने टाइपको।
राजेश हमाल, हाम्रो महानायक राजेश हमाल सरसँग।
ओके, अल the best. तपाईँहरूको यो महान कार्य एकदमै अगाडि रहिरहोस्। तपाईँलाई फेरि पनि दुवैजनालाई जन्मदिनको धेरै धेरै शुभकामना। दीपा दमन्तालाई पनि स्पेसल thanks, तपाईँहरू पनि आउनुभयो र बर्थडे अझै Special भएको छ।
Thank you.
अन्त्यमा केही भन्न चाहनुहुन्छ?
ह्याप्पी दसैँ सबैलाई, ह्याप्पी दसैँ।
सबैलाई।
सपिङ सकियो?
हजुर, सक्यो।
सपिङ सकियो?
सकियो।
ओके, तपाईँलाई पनि फेरि वान सेकेन्ड ह्याप्पी बर्थडे। र के भन्न चाहनुहुन्छ अडियन्सहरूलाई?
हस्, thank you.
जन्मदिनमा चाहिँ धेरै शुभकामनाहरू आइरह होला, उहाँहरूलाई गर्नेहरूलाई चाहिँ के भन्नुहुन्छ शुभकामना दिनेहरूलाई?
धेरै नै धेरै नै विशेषहरू पाएको छौँ हामीले, बर्थडे विशेषहरू। Thank you so much. कति धेरै माया देखिँदो रहेछ कि त्यहाँबाट चाहिँ सबैजनाले सम्झिनु भयो नि त, त्यो नै हाम्रो लागि ठुलो कुरा भयो। अनि अब मेन भनेको हाम्रो महाचाड दसैँ तिहार आइरहेछ, त्यसको लागि चाहिँ एकदमै धेरै धेरै शुभकामना। सबैजनाले एकदमै राम्रोसँग मनाउनु होला दसैँ तिहार। अलिक केयरफुल्ली, तिहारमा चाहिँ अलिक केयरफुल्ली नै मनाउनु होला। दसैँमा पनि लिङ्गेपिङबाट झरिन सक्छ।
अन्त्यमा मामा बाबालाई के स्पेसल म्यासेज छ आज जन्मदिनको विशेष?
समयमा मिडिया मार्फत तपाईँले भनेर त भेटेर त भन्नुहुन्छ होला, तैपनि मिडिया मार्फत मम्मी र बुवाको लागि स्पेसल केही शब्दहरू खर्चिनु भयो भने के भन्नुहुन्छ?
अहिलेसम्म जति पनि स्ट्रगल गर्नुभएको छ हाम्रो लागि, कहिले पनि यो किन गरिस् भनेर भन्नुभएको छैन। यति धेरै ट्रस्ट गर्नुभएको छ, उहाँहरूको त्यो विश्वासमा सधैँ अडिग रहन पाऊँ। यति धेरै दुःख गरेर हुर्काउनु भएको छ हामीलाई, कहिले पनि हामीलाई यो पुगेन भन्ने नै बनाउनु भएको छैन। त्यसको लागि एकदमै धेरै थ्याङ्कफुल छौँ हामी हाम्रो मम्मी बाबाको लागि। We love you.
अनि Not हाम्रो मात्र मम बाबा होइन, सबैजनाको मम बाबालाई, आमा बुवालाई यो भन्न चाहन्छु। अब जस्तै हामीले यहाँ देख्यौँ होइन, म बोल्दा बोल्दै इमोसनल हुन्छु कि। अनि जसरी अब यहाँ बच्चाहरू एक्लै हुर्किरहनु भएको छ, कसैले बाध्यताले छोड्नुहुन्छ होला, कसैले यतिकै केयरलेसली छोड्नुहुन्छ होला, प्लिज त्यस्तो नगर्नु होला, किनकि एकचोटि भयो मैले सकिनँ। यहाँ आएर एकचोटि बालआश्रमहरूमा एकचोटि हेर्नुहोस् होइन, उहाँहरूको खुसी यति धेरै हुन्छ।
यो बोल्नै सकिनँ। जस के अरे
कोही मान्छे आउँदाको खुसी नै बेसी हुन्छ नि त।
बेग्लै के आफ्नो पेरेन्ट्सलाई पनि माया गर्नुहोला। उहाँहरूले पाउनु भएको भए कति धेरै माया गर्नुहुन्थ्यो होला होइन आफ्नो मम्मी बाबालाई। सबैजनाले आफ्नो मम्मी बाबालाई एकदमै धेरै माया गर्नुहोला। वृद्धाश्रम धेरै नखुलोस्, एकदमै माया गर्नुहोला।
वृद्धाश्रम बालाश्रम धेरै खुल्नु नपरोस्, सबैजनाले दुःख सुख भए पनि होइन
दुःख सुख कटिहाल्छ नि, दुःख सुख त होइन, मन न हो।
कटिहाल्छ। त्यही भएर सधैँ बच्चाहरूलाई चाहिँ आफैसँग नै मायाले राख्नुहोस्, त्यति नै।
Thank you so much. यो मुहारमा कहिले पनि खुसी नछुटोस्, मुस्कान नछुटोस्। इम्पोर्टेन्ट समयको लागि चारैजनालाई thank you so much.
हस्, thank you,
हस्, thank you.
Thank you.
thank you Prabhat sir.